अब भोलि चाहिँ 4 दिनपछि चाहिँ बढ्दोको अवस्था छ। फेरि चाहिँ राजनीतिक चाहिँ आन्दोलनका चाहिँ शङ्खनाद गरिएका अवस्था छन्। अहिलेको सरकार विशेष गरी बालेन्द्र शाहलाई कसरी चाहिँ घोडा टेकाउने भन्नेमा चाहिँ यत्र तत्र सर्वत्र विपक्षी स्वदेशी विदेशी यावत खालका चाहिँ डिजाइनहरू भनौँ गाँसिएको अवस्था छ। स्वयं पार्टीभित्र कलहको बिउ रोपिएको अवस्था छ। पार्टी चाहिँ सभापतिको चाहिँ एउटा चाहिँ म्यान्डेटमा अर्थमन्त्रीलाई च्यापेर अगाडि बढेको अवस्था पनि छ। अब पार्टीभित्र चाहिँ के भन्दा अब पार्टीभित्र रहेका सांसदहरूले पनि 4 महिना नपुग्दै आफ्नो पद, सत्ता, प्रतिष्ठा, पावरको लागि टुट्ने फुट्ने जुट्ने नौटङ्की रचेको अवस्था छ। यो राजनीति भन्ने कि दुर्नीति भन्ने कि यो विवेकहीनताको पराकाष्ठा भन्ने कि सधैँ यो देशको यो हविगत भन्ने कि अथवा 7 सालदेखि आजका दिनसम्म चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र, लोकतन्त्र र चाहिँ गणतन्त्र भनेको अफाप सिद्ध भएको हो। यहाँ त विकासमुखी तानाशाही शासनकै चाहिँ सुरुवात नभइकन देश बन्दैन भन्ने चाहिँ के भन्दा सन्देश दिन खोजियो कि भन्ने यो अलिकति भन्दा अहिलेको राजनीति के भन्दा आकाशमा हराएको काग जस्तो भएको छ। त्यही पनि चाहिँ त्यो बादलमा हराएको काग जस्तो भएको छ। बादललाई पन्छ्याउने काममा तपाईँ हामी लागेका पनि छौँ।
यसको मतलब बालेन शाह कता कता असफल भएको सङ्केत देखा पर्न थालेको हो या त के?
असफल त अहिले नभनौँ, किन भन्दा एउटा असफल भन्नाले चाहिँ नि अहिले नै के भन्दा असफलताको चाहिँ दिशातिर चाहिँ बालेन्द्र शाह गएको अवस्था पनि छैन। तर नेपालकै राजनीतिक इतिहासमा
तर राजनीतिक परिवेश हेर्ने हो भने त आम जनताले सुशासनको त महसुस गर्न नसक्ने स्थिति बन्यो नि त। एउटा घर परिवारमा चाहिँ बाहिर निस्केको छोरो बिहान 10 बजे निस्केको छोरो बेलुका 4 बजे सकुशल फर्किने हो या नफर्किने हो, बिहान 9 बजे ड्युटी गएको श्रीमान चाहिँ सकुशल बेलुका घर आइपुग्ने हो या त आइ नपुग्ने हो, र जुन श्रीमानले घरमा श्रीमती छोडेर गएको थियो त्यो घर सुरक्षित छ या त छैन, त्यो चाहिँ एकदम दुविधा अर्थात् शङ्कै शङ्कामा चाहिँ जनजीवन गुज्रिरहेको होइन र पछिल्लो समयमा?
होइन, जनजीवनको सवालमा के भन्दा यहाँ चाहिँ भनौँ नैतिक अनुशासन, जिम्मेवारी र कानुनको अचेतना र सरकारको चाहिँ के त भन्दा दीर्घकालीन सुरक्षात्मक रणनीतिको पक्षमा सरकारका कमी कमजोरी देखिएको अवस्था भयो। यहाँको प्रश्न अत्यन्त भनौँ सारगर्भित, जनमुखी र चाहिँ जनसुरक्षामुखी छ। जबसम्म समाज, परिवार र राष्ट्र सुरक्षित हुन सक्दैन तबसम्म विकास समृद्धिका कि चाहिँ कल्पनामा मात्र सीमित हुन्छन्, साकार हुन सक्दैनन्, सपनामा मात्र मतलब सीमित हुन्छन्। त्यसले गर्दा अहिले चाहिँ के भन्दा युवाहरूले चाहिँ अवसर नपाएको अवस्थामा विगतका चाहिँ टेस्टेड नेतृत्वले जसरी चाहिँ के भन्दा जनताको अब युवाको स्वरोजगार र चाहिँ अवसरका चाहिँ बाटाहरूलाई गुमाएर पारिवारिक सरकार, ठेकदारी सरकारको रूपमा नेपाली राजनीतिलाई अगाडि बढाए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे, देशलाई हरिकङ्गाल बनाए, विश्वकै चाहिँ परिवेशमा चाहिँ भ्रष्टाचारले चलाएको देश भनेर संसारमा गनाउनी बनाए र ग्रे लिस्टमा पारेर चाहिँ आर्थिक अर्थतन्त्रलाई धाराशायी बनाउने अवस्था पनि यिनीहरूले सिर्जना गरे। तथापि यस्तो चाहिँ कहाली लाग्दो चाहिँ वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा रहेको अवस्थामा जेनजी पुस्ताको चाहिँ बलिदान, त्याग, तपस्या र समर्पणबाट स्थापित भएको सरकारबाट केही चाहिँ हदसम्म चाहिँ परिवर्तन हुन्छ, जनताको चाहिँ राहत पाउँछन्, जनतामा चाहिँ भनौँ सेवा सुविधा समानुपातिक परिस्थिति बन्छ, सुरक्षित एउटा वातावरण तय हुन्छ र न्याय सम्पादनको पक्षमा पनि सबैले चाहिँ न्याय पाउँछन् भन्ने कुरामा 2/3 जनमत प्राप्त भएको सरकारमा रहेका चाहिँ मन्त्रीहरू पनि असक्षम देखिए। मन्त्रीहरूले चाहिँ आफ्नै तरिकाले निर्णय गरेका छन्। यदि पेट्रोलमा चाहिँ उद्योग तथा वाणिज्य मन्त्रीका कुरा गर्नुहोस् होइन, अब उहाँले चाहिँ आफै चाहिँ के भन्दा व्यापारी जम्मा गर्ने, भाउ तलमाथि गरेर गर्ने र त्यही खालमा चाहिँ मन्त्रीलाई तुरन्तै रेस्ट गरेर कारवाही गर्न चाहिँ आइजी साहबलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ निर्देशन दिएका कुरा पनि आए। यो पक्ष त चाहिँ कानुन सम्मत विधि विधान मिलाउने पाटो एकातिर रहे तापनि स्टिकनेस भएको त देखिन्छ। र देशको चाहिँ
यसको मतलब तपाईँले भन्न खोज्नु भएको वर्तमान सरकारमा मन्त्रालयहरू बिचमा मनपरी तन्त्र चल्छ, अहिले मनपरी तन्त्र अत्याधिक भयो।
होइन अत्याधिक पनि भयो र तपाईँको के भन्दा आफन्त मान्छेहरूलाई पदमा भनौँ संवैधानिक अथवा राजनीतिक नियुक्ति गरेका कुराहरू पनि सामाजिक सञ्जालमा छरपष्ट आएको अवस्था विद्यमान रह्यो। अहिले चाहिँ के भन्दाखेरि पहिला स्वकीय पनि नचाहिने संसदलाई होइन भने एउटा मन्त्रीलाई चाहिँ 6वटा सल्लाहकार आवश्यकता किन? अब चाहिँ अहिलेको प्रधानमन्त्रीको 16वटा सल्लाहकार पनि भयो भन्ने कुराहरू आयो। यो त के भन्दा पहिले र अहिलेको पृथक भिन्नता के रह्यो भन्ने प्रश्न त यहाँ जन्म्यो नि त। अब 25वटा मन्त्रालय थिए, अहिले 18वटा मन्त्रालयमा झारे।
अहिले 12-13वटा मन्त्रालय छ, त्यसमा 6-7वटा मन्त्रीको त कुनै कामै नलाग्ने, न भिजन छ, न ज्ञान छ, न क्षमता छ, न योग्यता छ, न यिनले चाहिँ के भन्दा आफूले पाएको जिम्मेवारीलाई जिम्मेवारी बोध छ, न कर्तव्य बोध छ, न काममा जिम्मेवारी छ, न त्यो मन्त्रालय सम्बन्धीका सुशासन र चाहिँ त्यो मन्त्रालय रन गर्ने चाहिँ एउटा चाहिँ नियति र चाहिँ के भन्दाखेरि विज्ञता छ। भने यो त पदकै लागि चाहिँ के अरे मन्त्री भएर चाहिँ के भन्दा सर सुविधा लिएर यो त मठाधीश भए, यो कार्यप्रणाली दुई चारजना मन्त्रीको बाहेक त चाहिँ यहाँ जनताले केही राहत पाएको अवस्था छैन। आज अर्थ मन्त्रालयको हेरेर विज्ञ योग्य चाहिँ अर्थविदले चाहिँ देशको चाहिँ अर्थतन्त्रमा काया पलट गर्छन्। स्वर्णिम वाग्ले भनेको चाहिँ एउटा डिग्री होल्डर चाहिँ हुन् होइन, पिएचडी होल्डर अर्थशास्त्री हुन्, एउटा युवा नेता पाएका छन्, गर्व गर्ने ठाउँ पनि उनले धरापमा पारे। बालेन्द्र शाहलाई चाहिँ घोडा टेकाउनको लागि शिक्षा, स्वास्थ्य, विद्युत र इभन नागरिक मर्दा पनि लासमाथि कर लिनेसम्म कुराहरू आए नि। अहिले जनताको आवाज र विरोधले गर्दा शिक्षा र चाहिँ स्वास्थ्यमा कर फिर्ता गरेको अवस्था हो। तथापि चाहिँ के त भन्दाखेरि यो सरकारले अब जनतालाई नै ढाड सेक्ने, जनतालाई नै चुस्ने, जनताको मानहानि गर्ने, जनताको सुरक्षा संवेदनशीलतालाई पनि नराम्रोसँग चाहिँ व्यवस्थापन गर्न नसक्ने हो भने यहाँले भने जस्तै आज चाहिँ एउटा कुनै चाहिँ व्यक्ति चाहिँ घर बाहिर 9 बजे निस्किएको छ भने साँझ फर्कन्छ कि फर्कन्न भने यो अहम सुरक्षाको विषय भयो नि त। कतिपय होटलमा मान्छे मारेका छन्, कोही चाहिँ युवाहरूले अवसर नपाएर तपाईँको नाम कति लिने 8-10 जना चाहिँ आत्महत्या गरेर दाह संस्कार गरेर चाहिँ आफूले आफ्नो हत्या गरेका छन्, आफूले आफ्नो आत्मालाई आफैले अपराध गरेका छन्। यसमा के छ भन्दा कानुनी चाहिँ चेतना पनि छैन, कानुनी कडा परिस्थिति पनि छैन। अब अहिले चाहिँ के भन्दा अब चाहिँ हामी चाहिँ जेलमा पर्ने भयो, हामीले गरेको कुकर्म पर्दाफास हुने भयो भनेर अहिले चाहिँ अब प्रचण्डजी, केपीजी होइन, अब चाहिँ सँगै नर्क जाने, सँगै चाहिँ स्वर्ग जाने भनेर एक अर्कोमा कटाक्ष भएर होइन, एकले अर्को पानी बाराबर भएका अहिले चाहिँ मिलेर 3 बुँदे सम्झौताबाट चाहिँ अब होइन अब गएको अवस्था त भद्रगोल अवस्था।
त्यतातिर हामी केही समयपछि आउँला, केपी प्रचण्डमा पनि आउँला, केही समयपछि आउँला। अहिले वर्तमान सरकारसँगै हामी कुराकानी गरिरहेका छौँ।
ल वर्तमान कुरा के त भन्दा सुरक्षा नभइकन देश समृद्ध बन्न सक्दैन।
तपाईँले जोड्नुभयो नि यहाँनिर, जस्तो देशको अर्थतन्त्रको कारणले ब्ल्याक लिस्टतिर जाने, ग्रे लिस्ट, ग्रिन लिस्ट, यी यावत लिस्टहरू छन् होइन? तर सबैभन्दा पहिलो चुनौती त सरकारलाई आफ्नो जनताको सुरक्षा होला नि होइन?
अरे बाबे, तपाईँको चाहिँ देश विकास हुन अझै 10 वर्ष लागोस्, तर जनता नै सुरक्षित छैन। जनताकै कर तिरेर अब ट्राफिकको चाहिँ के भन्दा बेलायती मुर्गी नेपाली मुर्गी बेलायती बोली देखाएर हुन्छ। कर तिर्नु, जरिमाना तिर्नु एउटा नैतिक बान जिम्मेवारी पूर्ण एउटा के भन्दा जवाबदेहिता हो। तर जब जवाबदेहिताको पछाडि चाहिँ के भन्दा हरेक चिजमा अब बाटामा हिँड्दाखेरि पनि कर तिर्ने अवस्था पनि नआउला भन्न सकिएन नि त। भने यो सरकार हो कि उही पुराना पार्टीका जस्तै अब त के भन्दा पैसै कमाउनको लागि स्थापित भएको हो भन्ने प्रश्न त जन्म्यो नि त।
अब यसमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, प्रधानमन्त्री बालेन्द्र शाहलाई अलिकति निष्क्रिय गराउनको लागि अर्थात् असफल बनाउनको लागि चाहिँ अहिले वर्तमान उहाँकै मन्त्रालयका चाहिँ मन्त्रीहरूले खेलेको भूमिका हो या त प्रधानमन्त्री ठिक छैनन्, यिनीलाई बाइकट नै गर्नुपर्छ भनेर गरिएको यो अलिकति के भन्छ नक्कल अर्थात् त्यो ढाडस आश्वासन मात्रै दिएको हो कि के हो यो?
मूलत के छ भन्दा नेपालकै इतिहासमा यति सबल, सक्षम र चाहिँ के भन्दा दृढ र राष्ट्रप्रेमी र भ्रष्टाचार मुक्त, निष्कलङ्कित र चाहिँ भनौँ निष्ठावान, साहसी, धैर्यवान, कूटनीतिक होइन, कलाकार, इन्जिनियर, विज्ञ, विश्लेषक, माटो र मुलुकप्रति समर्पित भएको व्यक्तित्व नेपालको इतिहासमा बालेन्द्र शाह जस्तो नपाउँछ, न भूतो न भविष्यति।
साहसी।
This is my guaranteed चाहिँ के भन्दाखेरि अभिव्यक्ति हो। तथापि अहिले के भयो भन्दा बालेनको कारणले गर्दाखेरि इन्डियामा पनि केही चेन्जका कुरा आए, विश्वका चाहिँ देशहरूले पनि बालेन्द्र शाहको चाहिँ गतिविधिका कुराहरू विश्व जनमानसमा नेपालको एउटा छविलाई चाहिँ एउटा उजागर गयो, पोजिटिभ चाहिँ सकारात्मक उजागर भएको अवस्था, ऊर्जाशील युवाको चाहिँ परिस्थिति देखिएको अवस्था छ। आज तपाईँको के भन्दा 2046 सालको आन्दोलनपछि भारतले चाहिँ दुईवटा हेलिकप्टर कृष्णप्रसाद भट्टराईले दिया होइन, दिया हो नि त। अब चाहिँ अमेरिका जस्तो शक्तिशाली देशले फाइटर चाहिँ तपाईँ 6-6वटा हेलिकप्टर दिँदा पनि रिजेक्ट गर्यो बालेनले, हामीलाई चाहिँदैन भनिदियो होइन। आज आफ्नै बालवाला मन्त्रीलाई त्यो छोपेर ल्याएर छोपेर कारवाही गर्नु भन्ने आँट त गर्यो नि त। आज लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रा हुन्, एक इन्ची पनि हामीले भारत दिन्नौँ, हामीले चाहिँ मिचिया छौँ फिर्ता गर्छौँ, कोही बात छैन। तर चाहिँ के भन्दा लिपुलेख, लिम्पियाधुरा, कालापानी हामीले फिर्ता गर्छौँ, त्यो हाम्रो भूभाग हो, एक इन्ची पनि छोड्दैनौँ भनेर एउटा गरिमामय संसदबाट चाहिँ विश्वमा जुन सन्देश दिने त्यो एउटा साहसिलो आँटिलो प्रधानमन्त्री हो बालेन।
त्यो बालेनको अगाडि सबै के ओझेलमा परे, यो रवि लामिछाने पनि ओझेलमा परे, उनलाई पनि डाहा भयो। स्वर्णिम वाग्ले जस्तालाई प्रयोग गरेर बालेनको क्रेज डाउन गर्नलाई उनी पनि लागेकै अवस्था हो। सत्य बोल्दाखेरि त्यहाँको मन्त्रीदेखि संसददेखि के मन्त्री नपाएकाले त भित्रभित्र चाहिँ के भने कैँची काट्ने, अब भनौँ पछाडिबाट छुरा हान्ने काम त पार्टीभित्रैबाट भएको छ। रवि लामिछानेलाई पनि यो खालको गतिविधिमा ल्यायो भने पार्टीभित्रैबाट स्टार्टिङ भयो सुरुमा राजनीतिक परिस्थिति भन्ने हो भने त्यो उनीहरूले के भन्दा भाइ फुटे गवार लुटे, अहिले फुट्ने एकले अर्कोलाई चाहिँ के भन्दाखेरि तछाड मछाड गर्ने, लोभ प्रतिष्ठा र सम्मान पाउने भन्दा पनि देशको विकास र मुलुकको हित कसरी गर्ने, देशलाई कसरी सुरक्षित गर्ने, अर्थतन्त्रको जग कसरी बनाउने, शिक्षामा कसरी डाइनेस्टिक चेन्ज गर्ने, टेक्नोलोजिकल विकासलाई नेपालमा कसरी चाहिँ स्थापित गर्ने, नेपालमा रहेका प्राकृतिक सम्पदालाई विश्व बजारमा लगेर देशलाई भनौँ युगान्तकारी र विकसित राष्ट्र कसरी बनाउने भन्नेतिर जाने हो कि अहिले चाहिँ चारै महिना नहुँदै बालेनलाई खेद्नको लागि त पुराना पार्टी पनि लागेकै अवस्था छ।
त्यही त डिएसपी साहब, अहिलेको जस्तो तपाईँको विश्लेषण अनुसार चाहिँ वर्तमान मन्त्रालयका मन्त्रीहरू र प्रधानमन्त्रीको सम्बन्धलाई यसो हेर्ने हो भने र उहाँहरूको गति हेर्ने हो भने त्यो गरुड र सर्पको जस्तो हो कि के लाग्छ तपाईँलाई?
हो एकदम यो
त्यो एउटा नेपाली उखान छ नि, जुन चाहिँ जब गरुड चाहिँ गरुडको छाया पर्छ नि सर्प, ऊ आफै लरबरेर त्यो आफ्नो गन्तव्यमा चाहिँ हिँड्न पनि सक्दैन होइन? त्यो खालको भएको कि के बालेन शाहमा त्यत्रो साहस भएर कि के हो यो?
लट्ठिन्छ। साहसभन्दा पनि बालेनको एउटा तपाईँलाई के भन्दाखेरि ऊ चरित्रवान छ, हेर्नुहोस्, उसको चरित्रमा कसैले पनि दाग लगाउन सक्दैन नेपालकै इतिहासमा। दोस्रो कुरो बालेनले होइन भ्रष्टाचारहरूले गर्दैन, भ्रष्टाचार गर्दैन भने के लाग्यो ल भन्नुहोस्।
तर अहिले लाग्यो नि, तर अहिले लाग्यो नि डिएसपी साहब, अहिले त लाग्यो नि, यसलाई त मनन गर्न सक्नुहुन्छ नि। वर्तमान समयमा तपाईँलाई आज मात्रै थाहा छ, 24 घन्टा पनि बितेको छैन होला, लगभग लगभग दुईजना युवाले चाहिँ ज्यान गुमाउनु भएको छ अहिले बालेन सरकारकै कार्यकालमा।
होइन
यो त अहिलेको तत्कालीन घटना भयो। केही दिन अगाडि आत्मदाहदेखि लिएर एबिसी जोड्ने हो भने त लगभग धेरै युवाहरूले त ज्यान गुमाइरहेका छन्, आफै चाहिँ फर्स्ट एडका शिकार बनिरहेका छन् नि त, होइन र?
यो के छ यो होइन, यो प्रश्न के त भन्दा चरित्रसँग गाँसिएको प्रश्न भन्न मिल्दैन।
यो चाहिँ कसले, यो चाहिँ कसको कारणले भएको त अब?
सरकार जिम्मेवारी हुनुपर्छ भन्ने शब्दसँग भनौँ यो घटनाक्रम गाँसिएको अवश्य पनि हो। किन भन्दा नैतिक जवाबदहितामा चाहिँ तपाईँको चाहिँ राज्यले लिनै पर्छ, हेर्नुहोस्, छुटकारा हुँदैन।
कि त गृहमन्त्रीले जिम्मा लिनुपर्छ अब डिएसपी साहब भन्नुहोस् त।
तथापि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ पेट्रोल खनाएर अस्ति भर्खर चाहिँ एउटा युवाले चाहिँ के भन्दा त्यहाँ पनि के भन्दा रिस्क्युका कुराहरू कसरी त्यहाँ भनौँ त्यो खालको चाहिँ के भन्दा कसरी चाहिँ क्विक एक्सन गर्ने, कसरी उपचार गर्ने होइन भनी चाहिँ के त भन्दाखेरि उनलाई पनि के भन्दा गणेश नेपाली होइन, उनको चाहिँ के भन्दा समुचित चाहिँ उपचार हुन सकेन भने विगतका सरकार लाज शरम घिन पनि छ, एउटा जल भनौँ एउटा जलन होइन, एउटा भनौँ त एउटा चाहिँ हस्पिटल हो त्यो एउटा बनाउन सक्ने त दीपक आचार्यले जसरी संसद भवन अगाडि चाहिँ आफ्नो शरीरमा पेट्रोल खनाएर भनौँ आफूले अवसर नपाएर त्यो सन्देश त उनले दिएकै हो नि त।
आवेग आवेग।
उनले एउटा जलन हस्पिटलको चाहिँ अवधारणा लिन सकेन नि यिनीहरूले। भने अहिले आएर के त भन्दा युवालाई स्वरोजगारका कुराहरू, व्यवस्थापनका कुराहरू र चाहिँ के भन्दा ट्राफिक प्रहरी होस् या नगर प्रहरी होस् या जिम्मेवार सरकारवाला पक्ष होस्, तर के भन्दा हरेक ठाउँमा के भन्दा त्यसमा एउटा काउन्सिलिङका कुराहरू हुन्छन् होइन, कस्तो ठाउँमा चाहिँ कस्तो घटनाक्रमलाई कसरी काउन्सिलिङ गर्ने या जरिमानै गर्ने, लकै लाउने, तछाड मछाड गर्ने पाटोभन्दा पनि मानवीय एउटा संवेदनशीलता र राज्यको उपस्थितिबाट चाहिँ कसरी चाहिँ एउटा काउन्सिलिङ र व्यवस्थापन गर्नुपर्छ भन्ने पाठ पनि त सिक्नु पर्यो। त्यो पाठले गर्दाखेरि के त भन्दा यी कुराहरूमा चाहिँ आत्मदाह गर्दा बित्तिकै त्यो आत्माले कहिले पनि शान्ति पाउँदैन।
डिएसपी साहब यसलाई पनि अलिकति पछाडि नै राखिदिउँ, यो विगतलाई यो पनि भूतकाल भइसक्यो, अहिले भर्खरैको मैले कुरा गर्दैछु तपाईँसँग।
त्यो हुनाले चाहिँ तर मैले तथापि यहाँको
सुन्नुहोस्, सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा यो आइतबार राति भएको घटना, जहाँसम्म दुईटा समूह बिचमा चाहिँ झडप भयो। झडप हुने क्रममा चाहिँ यहाँ अहिलेसम्मको यो रेकर्ड हेर्ने हो भने दुईजना युवाहरूले ज्यान गुमाइसकेका छन्। यो चाहिँ धार्मिक युद्ध हो, अर्थात् राजनीतिक किचलो, अर्थात् कुनै यो घुसपैठ, अर्थात् भित्री षड्यन्त्र के हो?
मूलत हेर्नु सत्य बोल्नुपर्छ, सत्यतामा तिक्तता हुन्छ, तिक्ततामा यथार्थ लुकेको हुन्छ, यथार्थमा वास्तविकता हुन्छ, वास्तविकताले सत्यतालाई उजागर गर्छ। मूलत के छ भन्दाखेरि यो चाहिँ धार्मिक युद्धहरू होइन भनौँ विश्वमा चाहिँ विभिन्न चाहिँ युगोस्लाभिया भन्नुहुन्छ भने धार्मिक युद्धबाट नै सात टुक्रा भएको देश हो। त्यो हुनाले यहाँ के भइदियो भन्दा अहिले चाहिँ के भन्दा भनौँ बाघ कराउनु चाहिँ के भन्दाखेरि बाख्रो हराउनुको अवस्था बन्यो। मूलत चाहिँ यो साउन महिना भोलेबम भनौँ आराध्य देव शिवको पार्वतीको महिमा होइन आराधना पूजा गर्ने चाहिँ चलन छ होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्दा त्यहाँ केही सुनसरीका चाहिँ केही भनौँ हिन्दू समुदायका मानिसहरूले चाहिँ के भन्दा सप्तकोशीमा आइतबार साँझ गएर बिहान चाहिँ जल ल्याएर त्यसलाई चाहिँ भनौँ जल कलश होइन पूजा आजा यावत गर्ने कुराहरूमा उनले केही चाहिँ भनौँ साउन्डबाट चाहिँ भनौँ भजन कीर्तन गाउँदै गरेको अवस्थामा 9 बजेपछि के भइदियो भन्दा त्यहाँ एउटा चाहिँ एउटा बहाना बन्यो, हल्ला भयो, साउन्ड धेरै भयो, डिस्टर्ब भयो भन्ने चाहिँ एउटा सानो भनौँ एउटा जमातले त्यहाँ भनौँ के भन्दा हल्ला गर्यो। हल्ला गरिसकेपछि एक आपसमा सानो झुन्ड थियो, त्यहाँ अलिकति विवाद जन्म्यो। त्यो विवाद के तिल्ला पहाड बनिदियो हेर्नुहोस्। तत्पश्चात चाहिँ के भन्दा त्यहाँनिर एक प्रकारको साम्प्रदायिक चाहिँ त्यो सद्भाव खलबलाउने पक्षमा हिन्दू र मुस्लिमको चाहिँ एउटा चाहिँ परिस्थिति त्यहाँ जन्मियो। त्यो जन्मदा बित्तिकै एकैछिनमा त्यो हजारौँ चाहिँ मान्छेहरू के भन्दा त्यहाँ भिडन्त भयो। भिडन्त भइसकेपछि अब तपाईँको चाहिँ अब प्रहरीको टोली आयो, प्रहरी टोलीले पनि त्यसलाई साम्य पार्न सकेन। आखिर नियन्त्रण गर्ने कुरामा एउटा भनौँ इन्सपेक्टर राईको चाहिँ 6-7वटा टाँका लाग्यो। सशस्त्र नेपाल प्रहरी र त्यो साधारण सर्वसाधारण गर्दाखेरि तपाईँको चाहिँ 22जना चाहिँ घाइते पनि भए होइन। तत्पश्चात चाहिँ के भन्दा स्थिति नियन्त्रणभन्दा बाहिर गयो। यो घटनाक्रमले जस्तै हिजो एकजना र आज दुईजनाको पनि के भन्दाखेरि मृत्यु आवरणमा जानुपर्ने अवस्था जन्म्यो। र तत्पश्चात चाहिँ के भन्दा यो स्थितिलाई नियन्त्रण गर्नुको लागि यो किन भयो, कसरी भयो भन्दा त्यो सिमानामा चाहिँ के छ भन्दा अहिले नेपालमा कुनै लेखाजोखा कुन घरमा कुन टोलमा कहाँबाट कस्ता मान्छेहरू आएका छन्, डिजाइन तयार गरेका छन् भन्ने कुराको त्यो ल्यागत चाहिँ के भन्दा स्थानीय प्रशासनले राख्नुपर्ने राखेको छैन, डाटा पनि छैन। आज तपाईँ विगत 2 वर्ष पहिला मणिपुरको चाहिँ घटनामा कोशी, नेपालको कोशी ब्यारेज हुँदै चाहिँ हतियार आएको भन्दा इन्डियाले भने होइन। त्यो हुनाले चाहिँ यहाँ घुसपेट छ, यहाँ भनौँ बङ्गलादेशी रोहिङ्गा छन्, पाकिस्तानी आतङ्ककारीहरू छन्।
यसको मतलब सुनसरी घटनामा घुसपैठकै कारणले गर्दाखेरि यो स्थिति आएको छ।
होइन, घुसपेट त्यहाँ म्याक्सिमम घुसपेट भयो, खुल्ला सिमाना छ, भारतबाट मान्छे पसेका छन्। र यो अवस्थामा त्यति मात्र नभएर यसलाई के भन्दा राजनैतिक भनौँ लासमाथि राजनीति र त्यहाँ रोटी सेकाउनको लागि बालेन्द्र शाहलाई चाहिँ के भन्दा एउटा यो भनौँ गिराउनको लागि मसला बनाएर प्रतिपक्ष असन्तुष्ट भएका तस्करहरू, घुसखोरहरू, चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरू, बिचौलियाहरू, प्रतिपक्षी पार्टीका चाहिँ नेतृत्व व्यक्तित्व समर्थकहरू र यो सरकारलाई मन नपराउने तत्त्वहरू समेतको के भन्दा घुसपेटको कारणले यो अवस्था जन्मेको। अहिले पनि आउट अफ कन्ट्रोलमा छैन। एउटा दुर्भाग्यपूर्ण विडम्बना के भने सुरक्षात्मक प्रत्याभूतिको परिस्थितिलाई मिलाउँदा त्यहाँको सशस्त्रको एसपी पनि बिदा के अरे हेडक्वार्टर आएका कुराहरू आए, अब नेपाल प्रहरीको एसपी पनि चाहिँ के भन्दा बिदामा बसेका कुराहरू आए, इभन चाहिँ प्रदेशको डिआइजी साहब पनि चाहिँ बिदामा आएका कुराहरू आए। सुरक्षात्मक कुराहरूलाई पनि त्यहाँ पनि अलिकति नजरअन्दाज भएका कुराहरू पनि देखिए। मलाई लाग्छ सिडिओदेखि सुरक्षा प्रमुखहरू चाहिँ के भन्दा काठमाडौँ तानिए भन्ने कुराहरू पनि आएछ। तथापि चाहिँ के भन्दा यो घटना चाहिँ के भन्दा धर्म र सम्प्रदायसँग चाहिँ गाँसेर एउटा चाहिँ बहाना बनाएर यो एउटा विध्वंस मचाइयो, यसमा घुसपेटबाट भएको परिस्थिति हो। ती दुईजना युवकहरूले जो ज्यान गुमाए उनीहरूप्रति श्रद्धा पनि छ, श्रद्धा सुमन पनि छ। उनीहरूको चाहिँ के भन्दा राज्यले क्षतिपूर्ति र सम्मान गरोस् भन्ने हाम्रो अपिल पनि छ।
अलिकति डिएसपी साहब,
तथापि यो घटनाले चाहिँ के भन्दा समाजलाई एउटा उधोगति र अराजकता अशान्ति मचाउने परिस्थिति जन्मेको हुनाले सही जस्टिफिकेसन के हो, यसको गुह्य चाहिँ अनुसन्धान राज्यले गर्नुपर्छ भन्ने मेरो मान्यता र ध्यान आकर्षण पनि रहिआएको छ।
राज्यले छानबिन गर्नुपर्छ होइन त?
गर्नुपर्छ।
तर डिएसपी साहब, तपाईँ आफै त्यो क्षेत्रमा चाहिँ लामो समय चाहिँ यात्रा गर्नुभएकोले गर्दाखेरि म यो प्रश्न राख्दैछु। नेपालमा जहिले पनि कहिले सहकारी पीडित भनौँ या त कहिले राजतन्त्र भनौँ, कहिले गणतन्त्र भनौँ, कहिले लोकतन्त्र भनौँ, यी यावत विषय उठाएर सडकमा आम सर्वसाधारण निस्किन्छन्, तर ती जहिले पनि असुरक्षित भएर सर्वसाधारण नै ती सडकमा ढल्नुपर्छ, रगतको खोलो बग्नुपर्छ। तर यो प्रशासनले चाहिँ किन यस्ता खालका उपायहरू, यस्ता खालका संयन्त्रहरू अपनाउन सक्दैन कि जुन विरोधलाई चाहिँ हामी चाहिँ यसरी सहज रूपले नियन्त्रण गर्न सक्छौँ, मानवीय क्षतिभन्दा हुनुभन्दा अगावै चाहिँ यसरी नियन्त्रण गर्न सक्छौँ भन्ने यो चाहिँ केही ज्ञान अर्थात् सिप सिकाइ केही पनि हुँदैन नेपाल प्रहरी, नेपाल प्रशासनलाई?
मूलत के छ भन्दाखेरि अब तपाईँको चाहिँ नेपाल प्रहरीमा 303 वटा राइफल दोस्रो विश्वयुद्धपछि फालिएका हतियार पनि प्रयोग गरेको हो।
फालिएको भन्नाले अरूले फालेको या कि कस्तो कामै नलाग्ने के?
गर्न बाध्य होइन, अरूले कामै नलाग्ने गएर त्यो चाहिँ त्यसको गोली नै विषालु हुन्छ क्या। त्यस्तो हतियार पनि त्यो तत्कालै राज्य सत्ताले नेपाल प्रहरीलाई प्रयोग गर्न लगायो
नेपालमा चाहिँ तत्काल प्रयोगको लागि चाहिँ।
लागि। त्यसै त विगतमा हेर्नुभयो डेट एक्सपायर भएका चाहिँ टियर ग्यास पनि अब बजारमा आए।
तर त्यहाँ गइसकेपछि त झुट त बोल्नुपर्ने छ नि डिएसपी साहब, होइन?
समय
प्रहरीले पनि के होइन यो?
होइन, रह्यो कुरो के भन्दा समय अनुसारको चाहिँ के भन्दा अत्याधुनिक चाहिँ के भन्दा परिस्थिति र समयले मागेको सुरक्षा र टेक्नोलोजिकल परिस्थिति र जनताको चाहनालाई विश्लेषण र अनुसन्धान गर्न नसकेको परिस्थिति एकातिर हो। र दोस्रो कुरो के भन्दा सुरक्षा अङ्गलाई यिनीहरूले आफ्नै भातृ सङ्गठन बनाएर चाहिँ सही कर्मनिष्ठ जवाबदेही भएर काम गर्न निष्पक्ष स्वतन्त्र रूपमा नदिएको अवस्था यो पनि पक्कै हो। र यसको मूल जड भनेको चाहिँ भन्दा गलत नेतृत्व, भिजनलेस नेतृत्व, परलम्पसारवादी, विवेकहीन, अनपढ, गवार, आफ्नै स्वार्थ र व्यक्तिवादी राजनीतिलाई अब के भन्दा माई खाने भाँडो बनाएर जनतालाई ढाल बनाएर लुट्ने चाहिँ के भन्दा नेतृत्व नै जवाबदेही भएको म ठान्दछु। उनकै कमजोरी पात्र, पद्धति, प्रणाली र यो व्यवस्था र यो संविधान पनि के छ भन्दा बाधक रहेको अवस्था र नेतृत्वको असक्षमताको कारण र सही तरिकाको विश्लेषण। अब अहिले बाढी भनौँ बर्खायाम चलेको छ भने यसलाई चाहिँ कुन ठाउँमा तपाईँको चाहिँ भन्दा बस्ती बसिएका छन्, खोला किनारमा, पहाडमा, होइन, कहाँ असुरक्षित त्यो जनजीवनलाई स्थान अन्तरण गर्नु पर्यो, सेफ्टी दिनु पर्यो। अब बगाइसकेपछि मान्छे खोज्ने कि बग्न नदिने, ज्यानको सुरक्षा गर्ने र पहिलेको रणनीतिक प्लानिङ योजना भएन, गफमा सीमित भए, भोज भतेर भयो, मिटिङ भयो, गृहमन्त्रीकोमा चाहिँ 3टा 4वटा सुरक्षा अङ्ग ब्रिफिङ भयो भनौँ, नाटक र नौटङ्गी भयो, परिणाम चाहिँ जस्ताको तस्तै। त्यो हुना के भन्दा एक्सन ओरिएन्टेड चाहिँ नि के भन्दा एउटा टास्क फोर्सलाई व्यवस्थित गर्ने र समय अनुसारको चाहिँ परिवर्तन र समय अनुसारको चाहिँ के भन्दा परिवर्तनकारी रणनीतिको चाहिँ अभाव र पुरानै ढर्रा के हेर्नुहोस् है, पुरानै ढर्राको चाहिँ परिस्थितिलाई अवलम्बन गर्लाने नै यो कुराहरू चाहिँ समाजमा आएको हो।
मुठीभित्र राखेर चलाउन खोजिन्छ यसको मतलब।
यसमा सुधार हुन जरुरी छ। तर के भन्दा नेतृत्व देशको चाहिँ गृहमन्त्री, प्रधानमन्त्री जो जो चाहिँ के भन्दा नेतृत्वदायी भूमिकामा रहेका सुरक्षा प्रमुखहरू उनीहरू पनि जवाबदेही भएर यसलाई चाहिँ के भन्दा हाम्रो कर्तव्य र दायित्व भन्ने हिसाबमा अगाडि चाहिँ विगतको सरकारमा नबढेको अवस्था र अहिले चाहिँ केही गर्न खोजेको अवस्थालाई अरू चाहिँ
वर्तमानमा नि त्यो खालको त देखिएन नि होइन, व्यवहारिकतामा त देखिएन नि वर्तमान समयमा नि।
त्यो खालको चाहिँ उल्लेखनीय परिणाम आएन। यो सरकारले पनि जनताको चाहिँ के भन्दा भनौँ चाहिँ सम्बोधनलाई व्यवस्थापन गर्न नसकेको अवस्था छ। किन भन्दा बाढी सुकुम्बासीमा यिनले जुन एट्याक गरे गल्ती गरे, किन त व्यवस्थापनमा यिनले के भन्दा हतार गरे, आत्तिए के तपाईँको यसलाई
होइन, सुकुम्बासी त तपाईँको त्यो लामो समयदेखि थियो, उहाँहरू अन्धाधुन्धमा पर्नुभयो, हतोत्साहीमा पर्नुभयो, त्यसलाई परै राखौँ,
होइन त्यो सुकुम्बासीको समस्या पनि लाल पूर्जा जग्गा दिएको हुनाले नराम्रो पक्ष भन्नु मिल्दैन। कतिपय काम गर्दाखेरि गल्ती कमजोरी चाहिँ हुन्छन्, तर लाल पूर्जा जग्गा जमिन लाला बालालाई शिक्षा दीक्षा दिने कुरामा सरकार अगाडि बढेको हुनाले हामीले चाहिँ के भन्दा सम्मान गर्नै पर्छ।
त्यसलाई सेटलमेन्ट गर्न गराउँदै हुनुहुन्छ उहाँहरूले।
तथापि अब यो चाहिँ तपाईँ मिटर ब्याजी, लघुवित्तीय पीडित, अब चाहिँ सहकारी चाहिँ ठगी, अब ब्याङ्कको चाहिँ ऋणी यावत कुराहरूको जहिले पनि एउटा कचिङ्गल व्यवस्थापन दीर्घकालीन सरकारले किन गर्न सक्दैन भन्ने एउटा चाहिँ रणनीतिक परिस्थिति भएन। विज्ञ र विश्लेषकहरूको चाहिँ के भन्दा मेरै गोरुको 12 टक्का भने अगाडि बढ्ने पद्धतिको विकास गरे भने त पुराना र यिनीहरूमा फरक के रह्यो भन्ने प्रश्न नजन्मेको होइन। तथापि बालेन्द्र शाहको चाहिँ के भन्दा एउटा अडानले उसले देश बेच्दैन, राष्ट्रघात गर्दैन, भ्रष्टाचार गर्दैन, उसले देश बनाएर छोड्छ भन्ने एउटा आशाको केन्द्र हो। अब जनतामा आएको हुनाले अहिले समर्थनबाट नै चाहिँ अब जनता र सरकारको चाहिँ एक आपसी सहमति सहकार्य र बाट चाहिँ अगाडि बढ्ने चाहिँ मेन्डेट अझै पनि चाहिँ जनताले आश मारेका छैनन्। तथापि चाहिँ यस्तै के भन्दा यो धार्मिक द्वन्द्व युद्धहरूलाई के भड्काएर र विध्वंस मचाएर अराजकताको परिस्थितिलाई कहिले त यो त माइतीघर मण्डलामा कहिले एउटा मान्छे बसेको छैन हेर्नुहोस्, 10-8 जना कोही बसेको बसी छ। अब त वास्तवमा सत्यता हो भने उनको सम्बोधन गर्नु पर्यो, सत्यता होइन भने चाहिँ त्यहाँबाट चाहिँ हटाउनु पर्यो नि त।
माइती घर त अहिले त यस्तो भयो कि कुनै रङ्गमञ्च प्रदर्शन गर्ने ठाउँ हो या त त्यहाँ त्यो
भने यहाँ त यस्तो भयो, यतिसम्म भयो कि घरको बुढीले आफूलाई भात खान दिएन भने पनि त्यो माइती घर गएर अनसन बस्ने भइदियो। अब यो अवस्थालाई सरकारले कसरी हेर्ने भन्ने प्रश्न पनि हो। त्यसैले यसमा दीर्घकालीन रणनीति हुन्छ, प्लानिङ हुन्छ, योजना हुन्छ। यो कुनै काम गर्दाखेरि यसको चाहिँ भावी चाहिँ परिणाम के हुन्छ। आज कर चाहिँ बढाउनाले शिक्षा र स्वास्थ्यमा विद्युत र चाहिँ एउटा नागरिकको चाहिँ के भन्दा कर बढाउनाले आज यो सरकार कति बदनाम हो, कति जनता र ती विद्यार्थी अभिभावकको नजरबाट गिरो। यहाँ त बाध्यात्मकमा प्रधानमन्त्रीको चाहिँ के भन्दा ओभर रुलिङ भनौँ न, भिटो पावरले नै चाहिँ के भन्दाखेरि दुईटा शिक्षा र स्वास्थ्यमा कर फिर्ता ल्यायो। होइन भने त यिनीहरूले आफ्नै प्रधानमन्त्रीले
त्यही पनि आधिकारिक रूपमा त कहाँ लिनुभएको छ र?
अलिकन म्यान्डेट के भनौँ मन्त्री परिषदको चाहिँ बैठक र चाहिँ के भन्दा गजेटमा त आएको छैन भने अब के भन्दा यस्ता गैर जिम्मेवारी काँचा कचिला र आफ्नै पार्टीभित्र रहेका व्यक्तिले आफ्नै प्रधानमन्त्रीलाई असहज गर्छ भने देश कहिले बन्छ र कसरी बन्छ, कसरी समृद्ध देश हुन्छ?
आएको छैन। ठिक छ, ठिक छ, त्यसलाई
तपाईँ हाम्रा चाहिँ लाला बाला र भविष्यका सन्ततिले के पाउँछ?
एकैछिन अहिले तत्कालीन समयमा हामी करतिर भन्दाखेरि पनि सुनसरीलाई नै टार्गेट गरिरहेका छौँ। अहिले सुनसरी मात्रै नभएर चाहिँ जनकपुरमा पनि विरोध सभा सुरु भइसकेको छ र प्रहरीले लाठीचार्ज गरिसकेको छ। अब यो स्थितिको बारेमा चाहिँ के छ? यहाँ त अलिकति पूर्व डिएसपी पनि हुनुहुन्छ, सुरक्षा निकायले कस्तो खालको भूमिका खेल्नुपर्छ र अब यो दुईटा समुदाय बिचको आन्दोलन कहाँ गएर टुङ्गिने हो या त यसले उग्र रूप लिएर चाहिँ अन्य मुलुकहरूलाई पनि असर गर्ने के छ?
अब मूलत के छ भन्दा नेपालको जेनजी पुस्ताको योगदानबाट तपाईँले देख्नुभयो कक्रोच पार्टीले पनि मोदीलाई घोडा टेकायो नि त, देख्नु नि त भारतमा। अब विश्व समुदायमा पनि नेपालको शक्ति सामर्थ्य युवा गयो गयो भयो, त्यो त उदाहरण देखियो नि त।
तर एउटा उदाहरण त किनकि मानवीय क्षति नभइकन पनि आन्दोलनको मागहरू त सम्बोधन गर्न सकिँदो रहेछ नि, त्यो त उदाहरण देखियो नि त।
त्यत्रो खालको विध्वंस र त्यत्रो खालको जनचाहिँ विरोध विद्रोह हुँदा हुँदै पनि त्यो खालको त इन्डियामा देखिहालियो। एउटा प्रुफ, एउटा नोटेड भनौँ, एउटा त हिस्ट्रिकल प्रुफ हो हेर्नुहोस्। तर रहेको कुरो के त भन्दा अब यहाँ चाहिँ के छ भन्दा यो सरकारभन्दा पनि विशेष र बालेन्द्र शाहलाई कसरी घोडा टेकाउनेमा त सबै लागेको छ।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको टार्गेट चाहे पूर्वमा होस् चाहे पश्चिममा होस्, जहाँ विरोध भए पनि टार्गेट बालेन्द्र शाहलाई घुँडा टेकाउनको लागि
सुन्नु न, होइन चाहे जेसुकै अहिलेको हो टार्गेट बालेन्द्र शाहलाई घोडा टेकाएर सरकारबाट अपदस्थ गराउने टार्गेट हो।
सरकार ढलाउने टार्गेट हो।
टार्गेट नम्बर 1। यो टार्गेटमा चाहिँ असन्तुष्ट पक्ष, पार्टीका नेतृत्व, बिचौलिया, तस्कर, लुट्न नपाएका, खान नपाएका, बेरोजगार भएका सबै समूह त्यसमा लागेको अवस्था छ। अब साम्प्रदायिक दङ्गामा यसलाई परिणत गरेको अवस्था छ। आज सुनसरी भयो, भोलि जनकपुर होला, पछि त वीरगञ्ज होला, भोलि चाहिँ नेपालगञ्ज होला।
जनकपुरमा सुरु भइसकेको छ।
यो आगो सल्काउने क्रममा यिनीहरू लागेका छन्। अब यसको समाधान के त भन्दाखेरि त्यो चाहिँ भनौँ लिड कसले गरेको छ, लिडर त पक्कै छ होला। दुवै पक्षको लिडरहरूलाई चपक्क टिपेर ल्याएर ती चाहिँ के भन्दा मृत भएका होइन, त्यो झडपमा परेका ती व्यक्तिहरूलाई चाहिँ उचित सम्मान, क्षतिपूर्ति होइन के के गर्न सकिन्छ राज्यले, उनीसँग आश्रित रहेका लाला बाला सबैले चाहिँ के भन्दा नहुनु पर्ने घटना घट्यो। मान्छेलाई अरू चिज प्राप्त गर्न सकिएला, तपाईँले धन चाहिँ अहिले तपाईँले गुमाउनु हो, कमाउन सक्नुहोला होइन, तर के भन्दा कुनै ज्ञान सिप पनि तपाईँले गर्दा जीवन त ब्याक हुन सक्दैन, मरेको चाहिँ लासमा प्राणी त पुनर्जीवित हुन सक्दैन। यो अमूल्य चाहिँ के भन्दाखेरि भनौँ यो क्षति भएको छ, यो क्षतिप्रति हामीले दुःख व्यक्त गर्छौँ। अब यहाँ चाहिँ के भन्दा समुदायको नाममा, धर्मको नाममा, आस्थाको नाममा लडाएर जसले यहाँ रोटी सेक्ने काम गरेका छन् तिनलाई के भन्दा नोटेड गरेर छानबिन गरेर तिनलाई चाहिँ के भन्दाखेरि नियन्त्रणमा लिएर के भन्दाखेरि यो व्यवस्था, यो समस्यालाई समाधान गर्नुपर्छ। तथापि चाहिँ के भन्दा यो आगोको भुस चाहिँ सल्केको छ, यो भुसलाई अझै चाहिँ सल्काउनु को सट्टा यसलाई चाहिँ के भन्दा नेतृत्वदायी भूमिकामा रहेका ती चाहिँ दुवै पक्षका चाहिँ लिडर भनिएका कुन स्वार्थबाट अगाडि बढेका हुन् तिनलाई चाहिँ के भन्दा एउटा चाहिँ टेबल टकबाट तत्काल यसलाई चाहिँ समाधान गर्नु बाहेक यो सरकारलाई विकल्प छैन। यो प्रहरी परिचालन गरेर, सेना परिचालन गरेर, लाठीचार गरेर यो समस्या समाधान हुने कुरो होइन।
तर त्यसको सट्टा नि डिएसपी साहब,
यो समस्या भनेको
तर त्यसको सट्टा तपाईँले कतिको हेर्नुभयो समाचारहरू होइन, जस्तो गृह मन्त्रालयले चाहिँ के गर्यो भने त्यहाँको सिडिओ र एसपीलाई चाहिँ तत्काल गृह मन्त्रालय बोलाएर अर्थात् त्यहाँको चाहिँ सरुवा गरेर अर्को कुनै व्यक्तिलाई त्यहाँ पठाएर चाहिँ बसिरहेको छ नि, यो के समाधानको उपाय हो या त के हो यो चाहिँ?
होइन, यो एउटा के भन्दा एकछिनको लागि सान्त्वना हो। हेर्नुहोस् बुझ्नु नै कस्तो समाधान भन्नु त घटना घटिसक्यो, मान्छे मरिसक्यो, दङ्गा भइसक्यो, 20 30 50 जना चाहिँ घाइते भइसके होइन। अब घाइते भएका मान्छे पनि कति चाहिँ भनौँ मर्ने बाँच्ने दोसानमा छन् होइन। त्यो उनीहरूले चाहिँ घटना घटिसकेपछि त व्यवस्थापन पहिला किन भएन, सुरक्षात्मक रणनीतिका कुराहरू। अब साउन महिना थियो, त्यसमा चाहिँ भनौँ हो त्यसमा के भन्दा तपाईँको अब साउन महिना छ भने मान्छे पशुपतिमा आउँछन् भने पशुपतिमा आउने भक्तजनहरूको सेक्युरिटी ग्यारेन्टेड गर्ने सरकार
हो, त्यसैमा चाहिँ किन ध्यान पुग्दैन भन्दैछु मैले। लाइनमा राखेर हो कि होइन, उहाँहरूको सेक्युरिटीको कुराकानी होला।
दायित्व हो कि? अब जब जहाँ के मुस्लिमका चाहिँ मन्दिर अथवा चर्च अथवा मस्जिद र चाहिँ मन्दिरहरू छन्, एक एक अर्काको आस्था विपरीत छ नि, त्यो खालको घटना हुन सक्छ भनेर चाहिँ सुरक्षा हाइलाइट किन हुन सकेन? अहिले चाहिँ के भन्दा सिडीवाला बोलाएर, एसपीलाई बोलाएर यो कारवाही गरौँ भनेर यो नौटङ्कीले भन्दा पनि पूर्व चाहिँ सुरक्षात्मक रणनीति किन भएन? जब यस्ता कार्यक्रममा विगतमा चाहिँ के भन्दा दुर्गाको चाहिँ दसैँमा चाहिँ के भन्दाखेरि त्यो भनौँ मूर्ति सेलाउँदा पनि त मान्छे एउटा भएको छ नि त। त्यो कुरालाई बुझेर यो सुरक्षात्मक रणनीति फितलो किन, यसमा चाहिँ हाई अलर्ट र स्ट्यान्ड बाई चाहिँ किन बज्न सकेन? त्यहाँ कहाँ कताका मान्छे आएर जम्मा भएको थिए, त्यसको मूल्याङ्कन सरकार, स्थानीय सरकारले किन गर्न सकेन? यो त सुरक्षात्मक कमजोरीको परिस्थिति हो नि त। अहिले सिडिओलाई, एसपीलाई अहिले तानेर समस्या समाधान हुन्छ? त्योभन्दा पूर्व योजना, पूर्व सुरक्षा तयारी, पूर्व सुरक्षात्मक रणनीतिको फितलोको कारणले भयो नि त। भने त्यहाँको चाहिँ जब चाहिँ एउटा गाउँमा अल अफ सर्टेन चाहिँ 10-20 जना मान्छे आउँछ भने त कहाँबाट आए, किन आए, त्यसको लेखाजोखा हुँदैन।
अर्को एउटा तपाईँकै पेसासँगै निकट यो जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, नेपाली सेनालाई विभिन्न समयमा हामी देख्छौँ सरकारले नै बजेट छुट्याएर कहिले चाहिँ पोखरीमा डुबेको मान्छे रेस्क्यु कसरी गर्ने भनेर त्यसको ट्रेनिङ दिइरहेको देख्छौँ, कहिले आगो लागि हुँदाखेरि त्यसको निवारण कसरी गर्ने भनेर त्यसको पनि ट्रेनिङ गरेको देख्छौँ र त्यसका लागि बजेट पनि छुट्याइएको हुन्छ।
अब सुन्नु,
तर त्यत्रो विधि ट्रेनिङ अर्थात् रेस्क्युका त्यत्रा विधिहरू अपनाइन्छ, सिकाइन्छ, तर परेको बेलामा डिएसपी साहब काहीँ पनि लागू गरिँदैन, सक्दैन भने किन यो?
तपाईँले विगतमा देख्नु भएन, बल्खुमा चाहिँ दुईजनाले चाहिँ तपाईँको चाहिँ त बाढी पहिरो बाढीबाट चाहिँ डुबानमा पर्दाखेरि हात त्यहाँ त्यहाँ एउटा चाहिँ सेनाको हेलिकप्टर गयो, एउटा व्यक्तिले हिम्मत लिएर चाहिँ बचायो भन्ने कुराहरू पनि आए।
माथि हात हल्लाउँदा हल्लाउँदै केम्ची खोलाले बगाइरहेको अवस्थामा
यस्तो निरीह र यति निकम्मा नालायक सरकार थियो र यही सरकारलाई फाल्नको लागि त्यत्रा युवाहरू मरे कि यसैको लागि हो त? आज तपाईँको 77 जिल्लामा दैविक व्यवस्थापन सम्पादन एउटा चाहिँ समिति सिडिओको अध्यक्षतामा हुन्छ, त्यहाँ करोडौँ चाहिँ बजेट चाहिँ सञ्चालन गरे हुन्छ। त्यहाँ चाहिँ एउटा क्विक एक्सन टास्क फोर्स, सशस्त्र नेपाल प्रहरी होइन, एउटा टिम बनाइएको हुन्छ। त्यो टिम बनाइएको हुन्छ, साधन सम्पन्नताको कुरा के छ, पहिला त कागज मिलाएर खाने चलन हुन्थ्यो, अहिले के छ थाहा छैन। तर के भन्दा तपाईँले विगतमा हेर्नु भएन, त्रिशुलीमा दुईवटा बस खस्यो, त्यहाँ गोताखोर पाइएन।
हेर्नुहोस् त।
अब त्यो एउटा गोताखोरको लागि चाहिँ श्रीलङ्का बङ्गलादेशबाट चाहिँ गुहार माग्नुपर्ने अवस्था आयो भने हामी कतिसम्म कमजोर रहेछौँ भन्ने कुरा त यो त वेल ट्रेन्ड गराउने किन नसक्ने भन्ने प्रश्न त्यो राज्यको कमजोरी हो नि, हो कि? ल भन्नु त गोताखोर चाहियो। अब हरेक खालको चाहिँ के भन्दा दैविक आपत्तिमा उद्धार गर्न सक्ने विभिन्न खालका चाहिँ कला कौशल ट्रेनिङ
यसको मतलब यस्ता कुराहरूमा वर्तमान सरकारको पनि ध्यान जाँदैन होइन सर?
होइन, गएको छैन, जानुपर्छ। मैले किन भने भन्दा यसले एक वर्ष रन गरे भएदेखि यसका चाहिँ गतिविधि चाहिँ न्वारनका बल देखाएर पनि हामी पनि यसको विरुद्धमा जान्थ्यौँ। तथापि अहिले के छ भन्दा केही गर्न खोजेको छ केटाहरूले भन्ने हिसाबमा let have to wait, let have to watch, एउटा वाच डगको रूपमा हामी जाउँ र अहिले नै विरोध गर्न चाहिँ बालेन्द्र शाह मुर्दाबाद नभनौँ, अहिले बालेन्द्र शाह जिन्दाबादै भनौँ, केही गर्छ कि भन्ने हिसाबमा
होइन, सबै हामीले त्रुटि निकाल्ने बित्तिकै बालेन्द्र शाहको हामीले चाहिँ उहाँको खण्डनै मात्रै र उहाँलाई कमजोर बनाउन त होइन त, हाम्रो सजेसनले पनि त दिन खोजेको नि त।
होइन। सजेसन उहाँले चाहिँ नि नचाहिने सल्लाहकार नराख्नुहोस्, आफन्तवाद कृपावाद नगर्नु, मन्त्री चाहे स्वर्णिम वाग्ले होस्, होइन गल्ती छैन भने ठिक छ, गल्ती छ भने चाहिँ विवादास्पद मन्त्रीहरूलाई मन्त्रालय नराख्नुहोस्। किन भन्दाखेरि हुटी ट्याउले चाहिँ सूर्य भनौँ आकाश थाम्दैन के हुँदैन नै। एक एउटा किन भन्दा राजा नभएर पनि त चलेको देश छ नि त होइन, तर राजा चाहिन्छ, यो शक्ति हो भनेर हामीले भन्दै आएको अवस्था पनि त हो नि। त्यसले गर्दा के हुन्छ भन्दा
तपाईँ त अधिकांश स्ट्याटसमा राजा नै छाउनुहुन्छ नि फेरि।
होइन, राजा हाम्रो चाहिँ बाद होइन, राजाको सिद्धान्त हुँदा साझा अभिभावकत्व चाहियो देशको लागि। राजा भनेको शक्ति हो, त्यो शक्तिलाई हामीले त संविधान अन्तर्गत सम्मानित गरेर राख्नुपर्छ। के आपत्ति तपाईँहरूलाई भन्ने एउटा प्रश्न हो। प्रदेश जस्ता महँगा चाहिने चाहिँ के भन्दा
तर अब अहिले त तत्कालीन अवस्थामा चाहिँदैन, बालेन्द्र शाह हुनुहुन्छ नि त प्रधानमन्त्री।
ठिक छ, जो चाहिएला नचाहिएला त तपाईँले चाहेर हुन्छ न मैले चाहेर हुन्छ। हस्ताक्षर सञ्चालन राजा चाहिने आउनु पर्यो, हस्ताक्षर सञ्चालन नौटङ्की गरिरहेको छ। अब तपाईँ त्यो अब तपाईँको एमसिसी चाहिँ पास गर्नुहुन्न भनेर पनि त हामीले पनि त 1-1.5 करोड चाहिँ हस्ताक्षर सञ्चालन गरेको खै एमसिसी पारित गरेर।
हस्ताक्षर सङ्कलन नौटङ्की हो, त्यो हस्ताक्षर गरेर के गर्नुभयो बागमतीमा?
अब तपाईँको त्यो के अरे रवि लामिछानेलाई जेलमुक्त गर्नुपर्छ अथवा कानुनबाट चाहिँ उन्मुक्ति दिनुपर्छ भन्नु हस्ताक्षर भएकै हो।
कि
अब चाहिँ राजालाई चाहिँ राजा त के, राजालाई सम्मान गर्न त हरेक नेपालीको मनमा चाहिँ राजा र राष्ट्र संस्था भेज्नु पर्यो नि त।
त्यो त काम लाग्यो भन्नुहोस् न। रवि लामिछानेले त
हस्ताक्षरले चाहिँ राजा आउने हुन् र भने यो विडम्बना, यो नौटङ्की, यो ताण्डव नृत्य, यो के गर्न खोज्या हो? मैले आफैले चाहिँ मै आफै चाहिँ नि के भन्नु इन्तु न किन्तु भएको अवस्था छ के। जबसम्म तपाईँलाई कसैले मन वचन र कर्मले सम्मान गर्दैन त्यो प्रतिष्ठा पाइँदैन नि। राजालाई चाहे त अहिले दुई तिहाईको सरकार छ, संविधानहरूको सम्मान यही सरकारले पनि त गर्न सक्छ नि, त्यो छुट्टै पाटो। त्यो उनीहरूले के भन्दा कामकाज एकातिर कुम्ला बोकी ठिमीतिर भन्ने कुरो भयो कि। बाढी आएको सर, बाढी आएको छ ललितपुरमा, उद्धार गर्न गएको छ तपाईँको चाहिँ के भन्दा यो गोकर्ण, यस्तो भयो कि।
जनता आफ्ना गोकर्णतिर
यही स्थिति, यही परिस्थितिले चाहिँ यो देशमा यो बिग्रेको।
भनेपछि अहिलेको सरकार सफल हुने छाँटकाट चाहिँ देखिँदैन।
अझै पनि हरेस चाहिँ नखाउँ। अब हाम्रा चाहिँ कुराहरूलाई बुझेर चाहिँ सरकारले एउटा तटस्थ रणनीति अपनाएर एउटा निष्पक्ष निष्कलङ्कित रूपमा जनमुखी, जनताको अहित हुने, जनतालाई कर लाद्ने, जनतालाई नै पेल्ने, जनतालाई नै के भन्दा ढाल बनाउने, जनताको चाहिँ के भन्दाखेरि त्यो कानमा राखेर शिकार गर्ने परिस्थितिबाट करै बढाएर राज्य सञ्चालन गर्छु भन्ने मेन्टालिटी हो भने यी नयाँ र पुरानोमा चाहिँ there is no any difference है। होइन भने चाहिँ के भन्दा अझै पनि के भन्दा जनता तिमीहरूको साथमा छन्, तिमीहरूले के भन्दा आफूलाई अहङ्कार र आफ्ना मान्छेलाई पोस्ने र चाहिँ दमन गर्ने, आन्तरिक रूपमा चाहिँ के भन्दा सरकारी कर्मचारीलाई तर्साउने र चाहिँ के भन्दा हिटलरी पाना देखाउने, मेरो चाहिँ यो चाहिँ सिंहदरबार र बालुवाटार चाहिँ मेरा बाउको बिर्तानो हो, मेरो चाहिँ के भन्दा अरूले दिएको दाइजो हो भनेर चाहिँ के भन्दा त्यो खालको अदम घमण्ड र अहङ्कार हुन्छ भने अहङ्कारले चाहिँ, अहङ्कार भनेको विनाशको कारण हो। Let have to चाहिँ के भन्दाखेरि let have to do better for the nation.
त्यहाँबाट त वर्तमान
तथापि त हुँदैन भने बाटो के भन्दा जस्तै पुरानाले बाटो आफै जस्तो खन्या थिए, खाल्टो खन्या थिए, त्यही खाल्टोमा गएर रमाइरहेछन्, त्यो परिस्थिति नआउला भन्न सकिँदैन। समयमै सचेतना र ध्यानाकर्षण र चाहिँ जवाबदेही र जिम्मेवारी र जनता र मुलुक र माटोप्रति चाहिँ वफादार भएर अगाडि बढ्ने समयको चाहिँ एउटा पर्गेल्नको लागि यहाँको चाहिँ मिडियाद्वारा अहिलेको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहलाई विशेष ध्यानाकर्षण गर्दै अहिलेको चाहिँ पार्टी सभापति रवि लामिछानेले पनि त्याग, तपस्या, समर्पण र उहाँले पार्टी चलाउने हो, सरकार चलाउन निर्विवाद रूपमा चाहिँ बालेन्द्र शाहलाई दिनुबाहेक विकल्प छैन। यदि तपाईँहरू फुट्ने जुट्ने र स्वार्थगत राजनीतिमा जानु भने तपाईँलाई पनि अहिले त पहिलाका त नेपालमा बस्न पाएका छन्, तपाईँलाई हामीले देशबाट लखेट्छौँ। यो चाहिँ जननी र चाहिँ हरेक चाहिँ नेपाली जनताको अन्तरात्मामा रहेको परमात्माले दिएको सन्देश हो। यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई आशीर्वाद छ। तर सत्ता पावरलाई दुरुपयोग नगरिकन सही सत्य चाहिँ के न्याय निष्ठालाई अगाडि बढाएर भ्रष्टाचारलाई हदैसम्म कारवाही गर्ने वातावरण निर्माण भएर यिनले लुटेका सम्पत्तिहरू राज्यकोषमा लिएर राष्ट्र विकास र समृद्धिको खाका गर्न अगाडि बढ्नुहोस्। तपाईँको पछाडि जनता छ, घटनाहरू घट्छन्, यस्ता घटना घट्न हुँदैन। धार्मिक रूपमा, जातीय रूपमा हामी नेपाली हौँ, हिमाल पहाड तराईमा रहेका नेपाल आमाका सन्तति हौँ। कसैले चाहिँ के भन्दा विभेदयुक्त र धर्म र समुदायको सद्भावलाई खलबलाएर यो खालको वितण्डा मचाउन चाहिँ कसैलाई अधिकार छैन। त्यसैले सच्चिएर हामी चाहिँ सद्भाव, सहिष्णुता, प्रेम र एक आपसी मेलमिलापबाट राष्ट्र निर्माण कार्यमा सरकारलाई साथ समर्थन दियौँ। अहिलेको चाहिँ समय, धरती र प्रकृतिले चाहिँ दिएको सन्देश पनि यो अटल र चाहिँ अकाट्य सन्देश हो भन्ने म ठान्दछु। हेर्नु,
अहिले अब अलिकति पछिल्लो समयमा डिएसपी साहब एउटा बडो गजबको कुरा छ के, हुन त विगत अगाडिको सरकारहरूले पनि यो यसलाई अगाडि ल्याइदिनु भयो। अहिले पछिल्लो समयमा आम नेपाली नागरिकले राष्ट्रिय परिचय पत्र अनिवार्य लागू गर्नुपर्ने, यो लगभग लगभग अन्तिम अब असोजको पहिलो सातासम्ममा चाहिँ बैंकिङ कारोबारको लागि पनि अनिवार्य रूपमा गर्नुपर्ने भनेर आइदियो। के हो नेपाली नागरिकताले काम गर्न नसकेर हो या त जुन चाहिँ राष्ट्रिय परिचय पत्र छ त्यो राष्ट्रिय परिचय पत्र भइसकेपछि हरेक आम सर्वसाधारण नेपालीले अब रोजगार पाउने हो के हो यसमा?
मूलत के हुन्छ भन्दाखेरि अल्प वैद्यको मात्रा यमपुरीको यात्रा भन्छ कि। हेर्नुहोस्, यो नचाहिने नौटङ्की कसको डिजाइनमा, कसको इसारामा, कसको चाहिने भोगाइमा, कसको भनाइमा, कसको अर्डरमा गर्न खोजेको हो सरकारले। यो राष्ट्रिय परिचय पत्रको अर्थ के? अर्थ न व्यर्थ गोविन्द गाई। हेर्नुहोस्, आज मैले सुन्दै थिएँ राष्ट्रिय परिचय पत्र छपाउनको लागि मात्रै 21 अरब चाहिँ तपाईँको चाहिँ खर्च भएको कुराहरू विगतमा आएको अवस्था पनि थियो। हेर्नु, अब नेपाली नागरिकताको प्रमाणपत्र हुँदाहुँदै राष्ट्रिय परिचय पत्रको आवश्यकता के? त्यो त के भन्दाखेरि राष्ट्रिय परिचय पत्र भनेको यो के परिचय दिन्छ त्यसले भन्दा यो नेपाली हो भन्ने परिचय देला।
तर सर्टिफिकेट दिने त प्रमाणपत्र नागरिक सिटिजनसिप हो नि त। भने यसको आवश्यकता किन भन्दा यसमा चाहिँ केही न केही हेर्नुहोस्, राष्ट्रिय चाहिँ के भन्दा राष्ट्रघातका कुराहरू यसमा छन्। हेर्नुहोस्, डिजिटलाइजेसनका
यो त नेपाल सरकारको हितमा भन्दाखेरि पनि बाह्य मुलुकहरूको चाहिँ कुनै न कुनै एउटा प्रलोभनमा गरिएको हो कि त भन्ने आशंका आम सर्वसाधारणले महसुस गरिरहेका छन्।
यो आएको छ, तर के भन्दा तपाईँको चाहिँ सत्यलाई लुकाएर त लुकिँदैन। यसमा चाहिँ राष्ट्रिय परिचय पत्रमा जुन एउटा चिप्स राखिन्छ, त्यो चिप्सबाट चाहिँ के भन्दाखेरि कुन व्यक्तिको आय व्यय भनौँ सम्पत्ति, अब उसको चाहिँ पारिवारिक परिस्थिति यावत कुराहरू त्यो चरित्र नै त्यसबाट नङ्गाएर त्यसैबाट चाहिँ वासिङटन डिसीमा बसेर डोनाल्ड ट्रम्पले चाहिँ कम्प्युटरबाट हरेक नेपालीको चाहिँ औकात र परिस्थिति पनि चाहिँ हेर्न मिल्छ भन्ने जस्ता कुराहरू आएको छन्। त्यसले गर्दा नागरिकलाई नाङ्गो बनाउने परिस्थितिमा हो भने यो अत्यन्त घातक छ, अत्यन्त राष्ट्रघाती छ,
यसको मतलब राष्ट्रिय परिचय पत्र घातक छ।
घातक छ। होइन, यसले अब के भन्दा डिजिटलाइजेसनलाई सुरक्षात्मक परिस्थितिमा होइन, अब कुनै व्यक्तिको चाहिँ लोकेसन अथवा उसलाई सुरक्षा चाहिने कुरामा भनौँ यो प्रविधियुक्त छ भने यो सर्वमान्य पनि छ, सर्वग्राही पनि छ। तथापि चाहिँ के भन्दा नेपाली नागरिकताको प्रमाणपत्र हुँदा हुँदै राष्ट्रिय परिचय पत्र अनिवार्य किन भन्ने प्रश्न त जन्मिया छ नि त। यसलाई चाहिँ राज्यले चाहिँ तटस्थ जनता झुक्क्याउने होइन, वास्तविकता चाहिँ उजागर गरेर यस विषयमा पनि हुन त यो राष्ट्रिय परिचय पत्रको अवधारणा यो सरकारले ल्याएको होइन, त्यो कुरो बुझ्नुहोस्, पुरानै पार्टीले ल्याएका हुन्।
होइन, आम होइन, अवधारणा नल्याए पनि, पुरानो पार्टीले ल्याए पनि त यदि जनहितमा चाहिँ
तर जनताको हितमा, मुलुकको हितमा, उसको गोपनीयताको चाहिँ हित विपरीत छ भने यस्तो चाहिँ किन गर्न पर्दैन, यो तुरन्त खारेज गर्नुपर्छ।
किन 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 गर्नु पर्यो यो सरकारले यसैलाई?
सबभन्दा हाम्रो चाहिँ नेपाली हुनुको गर्व भनेको हाम्रो प्रमाणपत्र, सर्टिफिकेट भनेको हाम्रो के हो, नेसनल भनौँ त सिटिजनसिप हो, नागरिकताको प्रमाणपत्र नै काफी हो।
जस्तो भारतले आधार कार्ड लागू गर्छ,
त्यो खालको कुरामा यो के भन्दा मैले भन्दै आएको हाम्रो चाहिँ के भन्दा घाँटी हेरेर हाड निल्ने परिस्थिति गरौँ, नेपाली भएर चाहिँ बेलायती स्ट्यान्डर्ड नखोजौँ, बेलायती जर्मन सिङ्गापुरको स्ट्यान्डर्डमा नेपाल जानुपर्छ भन्ने चाहिँ सोच राखेर अगाडि बढौँ, शुभकामना छ।
हाड निल्नु।
तर नेपाली मुर्गी बेलायती बोलीतिर नजाउँ, तर आफ्नो औकात र आफ्नो क्षमता अनुसार भारी बोकौँ। राष्ट्र र जनताको अहित हुने चाहिँ प्रतिकूलका चाहिँ यी कुराहरू छन् भने राष्ट्रिय परिचय पत्रलाई पनि तत्काल खारेज गरौँ भन्ने यो सरकारलाई यहाँको लोकप्रिय मिडियाबाट खबरदारी र ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
जस्तो नागरिकताको जति महत्त्व छ त्यति महत्त्व राष्ट्रिय परिचय पत्रको छैन तपाईँको बुझाइ अनुसार।
अब हेर्नुहोस्, अब तपाईँले भन्नुहोस् न महत्त्वको कुरा, अब नागरिकता नभइकन तपाईँले खाता खोल्नुहुन्न, नागरिकता नभइकन तपाईँलाई भोटर लिस्ट हुँदैन, नागरिकता नलिकन पासपोर्ट हुँदैन, नागरिकता नभइकन राष्ट्रिय परिचय पत्र पनि बन्दैन, नागरिकता नभइकन केही कामै हुँदैन, कारोबार पनि हुँदैन।
हुँदैन।
भने त्यस्तो महत्त्वपूर्ण चिजलाई पन्छाएर राष्ट्रिय चाहिँ परिचय पत्र किन चाहियो भने हरेक चिजमा नागरिकता नभइकन केही पनि नचल्ने। त्यो नागरिकता त
जनतालाई दुःख दिनको लागि मात्रै।
ओझेल पार्नको लागि अब नागरिकता राष्ट्रिय परिचय पत्र बनेन भने ब्याङ्कको एकाउन्ट रोकिन्छ अरे, के भनेको छ, जनतामा त्राहीमा फैलाएको छ। जो अशक्त छन्, जो अब सक्दैनन्, जसलाई ज्ञान छैन, जसले बुझ्दैनन्, तिनले के गर्ने? या दुई चारवटा सहरमा चाहिँ के भन्दा टाई सुट लाएर हाइफाई गरेर त बुझ्दैन नि त। दुर्गम दराज चाहिँ त्यहाँ मतलब हुम्ला जुम्ला कर्णाली चाहिँ तपाईँको दार्चुला मधेसका चाहिँ विकट र हिमालका पहाड क्षेत्रमा रहेका ती चाहिँ भनौँ केही पनि नजान्ने नागरिकले यो परिचय पत्र कहाँ बनाएर बोक्दै हिँड्ने? त्यो हुनाले के भन्दा जनतालाई नै जताबाट हुन्छ के भन्दाखेरि अब करका भारी बोकाउने, जनताको गोपनीयतालाई आफ्नो चाहिँ कब्जामा गर्ने, आफ्नो कब्जामा नभएर विदेशीले पनि रजगज गर्ने परिस्थिति हो भने त यो अत्यन्त घातक छ। त्यो हुनाले नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्रको कुनै अर्थ छैन। सक्छौ तिमीले के गर, जनतालाई चाहिँ रासन कार्ड बनाइदिऊ, जनतालाई सुपथ मूल्यका पसल खोलिदिऊ, जनताको चाहिँ के भन्छ
जनताले त भन्न चाहन्छन् कृषक हो भने कृषिको परिचय कार्ड बनाइदेऊ न बरु।
कृषिको परिचय कार्ड बनाइदेऊ, कृषकहरूले राम्रो कृषकलाई सम्मान गर, बिउ मल जल होइन जमिन उपलब्ध गरायो। यो जमिन विहीन छन् भने लिजमा दिएर चाहिँ तरकारी फलफुल खेती गर्नको लागि 20-50 वर्षको लागि बाँझा चाहिँ सार्वजनिक सरकारी जग्गा छन् लिजमा दिएर त्यहाँ खेती बाली उत्पादन गर, युवाहरूलाई स्वरोजगारीको अवसर देऊ, या माछा पालन कुखुरा पालन होइन, गाई बस्तु पालन होइन, च्याउ खेती होइन, यावत कुराहरूलाई चाहिँ अगाडि बढाउँ, स्याउ खेती फलफुल र माटोको परीक्षण गर, कुन ठाउँमा कुन चाहिँ फलफुल तरकारी अन्न बाली चाहिँ उपयुक्त हुन्छ त्यसलाई त्यही अनुसारको चाहिँ के भन्दा व्यवस्थापन गर, तब न देश बन्छ भने। यो गफले हावाले टाइँ र टुई ताइँ र तुई गरेर देश बन्छ भने देश बनाउन डिजाइन, प्लानिङ, योजना तर्जुमा र चाहिँ के भन्दा राष्ट्रिय चाहिँ के भन्दा तपाईँको चिन्तन र देशभक्ति र मुलुक र माटोप्रति समर्पित हुने चाहिँ मेन्टालिटी भएका नेतृत्वबाट नै देश बन्छ।
पक्कै पनि अब हामी
यी ठगहरू, विगतका ठगहरू जस्तोबाट देश बन्दैन, देश बिग्रन्छ। अहिलेको चाहिँ युवाहरूले सच्चिएर गल्ती कमजोरीलाई सच्याएर जनतालाई साथमा लिएर अगाडि बढ्नु बाहेक एक विकल्प छैन, दुई छैन, तिन छैन।
पक्कै पनि यो अमूल्य समय दिनुभयो, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो। डिसी साहब, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।